प्रस्तुत छ विक्रमसम्म 2081 साल भदौ 29 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवीदेवता, कुल पितृदेवीदेवताका साथै सबै भगवानले तपाईहरुलाई कृपा गर्नुहोस् र तपाईहरुलाई गंगा स्नान गरेको पुण्यफल मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। किनभने पञ्चाङ्ग श्रवणले गंगा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो शास्त्रीय मत रहेको छ र जसलाई पुण्यफल मिल्दछ उनीहरूका विभिन्न अशुभताहरूमा न्यूनीकरण हुन्छ। धेरै ठुलो समस्या पर्ने थियो भने सासानो समस्याबाट दिन कट्न सक्दछ, यसरी भनिएको छ। र पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा पनि जानकारी राखिएको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर थप हामीलाई हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2081 साल भदौ 29 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 सेप्टेम्बर 14 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व तिथिमा एकादशी, आज बेलुकाको 4:26 त्यसपछि द्वादशी। नक्षत्रमा उत्तराषाढा बेलुकाको 5:42 त्यसपछि श्रवण। योगमा शोभना रात्रिको 4:37 त्यस पछाडि अतिगण्ड। करणमा अभिष्टि बेलुकाको 4:26 त्यसपछि बाबा। चन्द्रमा मकर राशिमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:49, सूर्यास्त बेलुकाको 6:08 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज हरिपरिवर्तिनी एकादशी व्रत, भद्रा बेलुकाको 4:26 बाल दिवस। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:55 देखि बिहानको 10:28 काल पूर्व दिशामा रहने यमघण्टा अपराह्नको 1:32 देखि अपराह्नको 3:05 कालबेला बिहानको 5:51 देखि बिहानको 7:23। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति जल अथवा दाल खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:23 देखि बिहानको 8:55, अभिजित मुहुर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:25। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्य उदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा बुध सूर्य, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा केतु र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले थप मेहनत गर्ने मौका प्राप्त गर्न सक्ने खालको समय रहेको छ। आजको दिनमा हौसला पनि अरूबाट हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय हो। तपाईहरूले कुनै पनि अन्तर्वार्ता अथवा प्रतियोगिता आदि नजिकिँदैछ भने निकै कडा परिश्रम गर्ने प्रयास गर्नुहोला अनि तपाईहरू सफल बन्न सक्ने समय हो। आज तपाईहरूले कुनै पनि कुराको खोजी, जस्तै अध्ययनको खोजीमा अथवा कुनै पनि धन प्राप्ति अथवा कुनै पनि चिजवस्तुहरू प्राप्तिका लागि तपाईहरू सङ्घर्ष गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफ्ना काममा विशेष ध्यान दिनुपर्ने समय पनि हो भने साथीभाइ इष्टमित्र आदिबाट सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिका लागि गरिएको प्रयासमा तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूले उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूमा केही अवश्य पनि समस्याहरू हल गर्ने उपायहरू सुझ्न सक्ने खालको समय रहेको छ। आज दौडधुप र धपेडी गर्ने समय पनि तपाईहरुका लागि देखिएको हो। आफूभन्दा जान्ने अथवा सिनियर्स व्यक्तिसँग तपाईहरूले घुलमिल भएर काम गर्नुपर्ने खालको समय पनि रहेको छ। आज तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने दैनिक उद्योग धन्दा, पेसा व्यवसाय आदिमा सक्रिय भइरहँदा लाभ मिल्न सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा रोजगारीको खोजीमा पनि तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। भोलिदेखि तपाईहरू रोजगारको खोजीमा हुनुहुन्छ भने आजको दिन केही हदसम्म तपाईहरुका लागि सकारात्मक पनि देख्न चाहिँ देखिएको हो। तर आजको दिनमा तपाईहरूले केही न केही आफ्ना दैनिक काम धन्दा आदिमा अरूलाई खटाएर, जस्तै कुनै न कुनै कामहरूमा आफूले खटाएर आफू चाहिँ अर्को काममा लाग्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा पदोन्नतिका लागि केही नयाँ सोच विचारहरू तपाईहरूले राख्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि आफू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि फुर्सदिलो समय प्राप्त गर्न सक्ने खालको समय पनि हो भने आजको दिनमा कृषि तथा पशुपालन व्यवसायका लागि नराम्रो समय होइन। आज तपाईहरूले माता पिता आदिको साथ र सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूको मन प्रसन्न रहन सक्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचका समस्याहरू पनि हल हुन सक्ने खालको समय रहेको छ। खैरो वा ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूका लागि सुधारोन्मुख समय पनि मान्न सकिन्छ। दम्पति बीचका समस्याहरू पनि हल हुन सक्ने खालको समय देखिएको हो। आजको दिनमा खैरो वा ध्वासे रङको प्रयोग गर्दै तपाईहरू आफ्ना दैनिक काममा सक्रिय रहनुहुन्छ भने विशेष राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय तपाईहरूका लागि होइन। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आफ्नो मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज जति पनि कर्मचारी वर्गले आजको दिनमा कतै यात्राका लागि केही मेहनत गर्नुपर्ने अथवा यात्राका लागि योजना बनाउनु पर्छ कि भन्ने खालको समय पनि रहेको छ। खेल क्षेत्रमा रुचि बढ्न सक्छ भने छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले स्व अध्ययन गर्नुपर्छ, आफूले स्व खोजमा निस्कनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। धैर्य धारण गर्नुहोला। आफूले गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा सक्रिय रहँदा तपाईहरू सफल बन्न सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो वा ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आजको दिनमा तपाईहरूमा विशेष जोस जाँगरमा वृद्धि हुन सक्ने खालको समय रहेको हो। तपाईहरूले शुभ समाचारहरू प्राप्त गर्न सक्ने खालको समय रहेको छ। काममा निस्कँदा केही नयाँ जानकारीहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ कि जस कारणले गर्दा तपाईहरूलाई राम्रो हुन्छ कि भन्ने खालको समय रहेको छ। सकेसम्म तपाईहरूले प्रेम र रोमान्सका लागि समय निकाल्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको दिन रहेको हो। प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज हाँके ताकेका काममा समयले साथ दिन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कार्यस्थलमा विशेष भूमिका तपाईहरूको रहन सक्छ भन्ने खालको समय रहेको हो। आफ्नै दैनिक काम धन्दा पेसा व्यवसाय आदिमा तपाईहरूले ध्यान दिने प्रयत्न गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आम्दानीको मार्गमा बढोत्तरी हुन सक्ने खालको समय तपाईहरुका लागि देखिएको हो। जीवनमा नयाँ आयाम थपिन सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज विदेशी परियोजनामा कुनै पनि काम गर्नुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको छ र प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफ्ना कामधन्दाबाट लाभ लिन सक्ने खालको समय हो। पार्टनरको कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। पार्टनरको रचनात्मक क्रियाकलापले तपाईहरूमा नौलो प्रेरणा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। विशेष काम धन्दामा तपाईहरूलाई तनाव परिरहने खालको समय चाहिँ होइन। सकेसम्म प्रेममा तपाईहरू भुलिन सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। प्रेमी प्रेमिकाले कतै तपाईहरूले घुमघामको योजनाहरू बनाउन सक्ने अथवा साथीभाइका बीचमा पनि यी योजनाहरू बन्न सक्छ कि भन्ने खालको समय रहेको छ। कतै रमाइन्छ कि भन्ने खालको समय रहेको छ। फुर्सदिलो समयको सदुपयोग गर्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको हो। हजुरहरू जति पनि आफू घर परिवारबाट अलि दूर हुनुहुन्छ तपाईहरूले सकारात्मक सोच राख्न सक्ने खालको समय रहेको हो। आजको दिनमा आफ्ना घर परिवारका सदस्यहरूबाट पनि तपाईहरूलाई साथ मिल्न सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि पछिको फाइदाका लागि आज निकै सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। हुन त आजको दिनमा बिल्कुल नयाँ भन्दा पुराना कामधन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। आज माया प्रेममा तपाईहरूको चाहनाहरू ज्यादा रहन सक्छ भन्ने खालको समय रहेको हो। आज खानपानमा विशेष ध्यान दिनुपर्ने खालको समय रहेको छ। काँचो कचिलो आदिमा तपाईहरूले विशेष होस पुर्याउनु होला। हुन त आज तपाईहरूको स्वास्थ्य पूर्ण बिग्रने समय त होइन, तर अब हेलचेक नै गर्नुहुन्छ भने अलि समस्यामा पर्न सकिन्छ। सेतो रङको धेरैभन्दा धेरै प्रयोग गर्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। यी कुराहरू रहेका छन् भने तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिर फर्किएर गर्न सक्नुहुन्छ अथवा दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुनेछ। तर आजको दिनमा नयाँ कामको थालनी चाहिँ नगरेकै राम्रो हुनेछ। धेरै ठुल्ठुलो रुपियाँ पैसा तपाईहरूले प्रयोग गरेर नयाँ चिजवस्तुहरू जोड्नका लागि आजको समय त्यति राम्रो होइन। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले घर परिवारका सदस्यको इच्छा पूर्तिका लागि धन रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज तपाईहरू अध्ययनमा अघि बढ्नु भएको छैन भने पनि पछिको लाभका लागि विशेष सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज लेनदेनको कारोबारमा विशेष सचेत र सतर्क रहनुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। काम बनाउनका लागि सक्रिय भइरहँदा काम भताभुङ्ग हुन सक्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने खालको समय तपाईहरूका लागि अलि होइन कि भन्न सकिन्छ। आज तपाईहरूले अरूको हितका लागि ज्यादा सक्रिय रहनुपर्ने खालको समय देखिएको छ। आज गिन्ती तपाईहरूले गरेर कुनै पनि बिग्रिएका कामहरूलाई बनाउने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ जिम्मेवारीमा मात्र विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। आज विशेष कामधामको जिम्मेवारी लिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको विशेष ख्याल राख्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा छोटो दूरीको कतै व्यावसायिक यात्रा हुन सक्छ भन्ने खालको समय रहेको छ।
आज साथीभाइ, इष्टमित्र, सहयोगी आदिले तपाईहरूलाई सहयोग भन्दा पनि तपाईहरूबाट फाइदा ज्यादा लिन सक्छन् भन्ने खालको समय रहेको हो। पहिलेदेखि नबनेका कुनै पनि कामहरूमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई तपाईहरूले उकास्नका लागि, मद्दत गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त भइरहँदाखेरि पनि भनाइ खानुपर्ने अवस्था आउन सक्छ। घर परिवारका सदस्यहरूबाट तपाईहरूलाई भनाइ खानुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय हो। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरूले रुचि राख्नुहोला। यसो गर्नुहुन्छ भने मात्र तपाईहरूलाई अलि सन्तुष्टि प्राप्त हुन सक्छ, होइन भने यस्तो नहुन सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि चाहिँ अरूको कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ, तर व्यक्तिगत प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि त्यसमा चाहिँ अलि होस चाहिँ पुर्याउनुपर्छ। फेरि जस्तै आफ्नै व्यक्तिगत काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ अथवा आफ्नो जन्मस्थानबाट अलि टाढा रहेर तपाईहरूले कुनै पनि बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने तपाईहरूले होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा भर्खर चिन्जान भएका व्यक्ति उप पूर्ण विश्वास गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। विश्वासघात हुन सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले धेरै धन, रुपैयाँ, पैसा आदिको कारोबारमा होस पुर्याउनु पर्ने खालको समय पनि रहेको हो। आज तपाईहरू बीचमा, दम्पति बीचमा केही न केही समस्याहरू उत्पन्न हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूका कुराहरू मिलिरहेका थिए भने पनि तपाईहरूलाई समस्या हुन सक्छ कि भन्ने खालको समय रहेको हो। आज विवाद ज्यादा हुन सक्छ। रिस, राग र चिडचिडेपनामा कन्ट्रोल गर्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू व्यावहारिक बन्ने प्रयत्न गरे मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा गोप्य सूचनाहरू बाहिरन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। गोप्य सूचनाहरू बाहिरियो भने तपाईहरूले बन्न लागेको काम पनि बिगार्न सक्ने खालको समय हो। इज्जत प्रतिष्ठामा केही दाग लाग्न सक्ने खालको समय रहेको छ। आजको दिनमा अरूलाई तपाईहरूले राम्रो गर्दाखेरि आफैलाई फसाइदिन्छन् कि भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय देखिएको छ। तपाईहरूले मनोबल अलि बलियो बनाएर काम गर्ने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। हल्का कालो कालो रङको प्रयोग गर्नुहोला। आज दैनिक काम कार्यको थालनी गर्दा चाहिँ उत्तर दिशातिरबाट गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी पटक्कै नगर्नुहोला। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै नयाँ कुनै पनि ठाउँ आदिमा काम गर्दै हुनुहुन्छ अथवा आफूले नजानेका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आफू पछुताउनु पर्ने अवस्था आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही न केही कमी कमजोरीहरू देखा पर्न सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आर्थिक लाभका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय देखिएको छ। बौद्धिक क्षेत्रमा राम्रो उन्नति प्रगतिका लागि तपाईहरू अघि बढ्न सक्ने खालको समय रहेको छ। दिमाग लगाएर कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विभिन्न भौतिक सम्पत्ति सवारी साधन प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय रहे राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। प्रविधिको प्रयोग गरेर अथवा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ लिन सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। खेलवाड र मनोरञ्जनमा अल्मलिएर तपाईहरूले आफूले भुलिरहनु राम्रो हुँदैन। आज सजिलै तपाईहरूले कुनै पनि काम बनाउनका लागि अगाडि बढिरहँदा बीचमा केही चुनौतीहरू त आउला, तर पनि आत्तिन हुँदैन। उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझै तपाईहरूले मेहनत गर्न नछोड्नुहोला।
आजको दिनमा तपाईहरुले मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुँदै हुनुहुन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले भने अलि बेलुकाको समयमा थोरै होस पुर्याउनुपर्छ। भोजन र परिकारको स्वादमा रमाउन सक्ने खालको समय रहेको हो। हुन त आज तपाईहरुले नजिकका मित्रहरूको भावनालाई बुझ्ने प्रयत्न गर्नुपर्छ। जीवनसाथीको इच्छा र रुचिलाई ध्यानमा राखेर अघि बढे तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफूले गरेका दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरु जति पनि शरीरमा अलिकति बलियो रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि दिमाग लगाएर दिमाग बलियो बनाएर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि अध्ययन क्षेत्रमा लगनशील रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि फुर्सदिलो समय प्राप्त गर्न सक्ने खालको समय रहेको हो। आज जीवनसाथीसँग लामो दूरीको यात्रामा निस्कनु पर्ने अवस्था आउन सक्ने खालको समय रहेको छ। घुम फिरमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। आज सिन्दुरे रङको धेरैभन्दा धेरै प्रयोग गरे तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ। तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। आज आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज धार्मिक क्षेत्रमा पनि तपाईहरुको रुचि बढ्न सक्छ। धार्मिक क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूलाई अझ राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले आफू व्यवसायी हुनुहुन्छ भने व्यवसायतर्फ विशेष ध्यान दिनुहोला। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। हुन त नयाँ काम कार्यमा अगाडि बढ्न पर्यो भने दक्षिण दिशालाई दाहिने बनाएर अघि बढ्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आज प्रेमी प्रेमिकालाई राम्रो समय हो भने दम्पतिलाई पनि खासै नराम्रो खालको समय चाहिँ होइन, दिन चाहिँ बलियो मान्न सकिन्छ। तर आजको दिनमा अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हो। अरूले के बोल्दैछन् त्यो कुरालाई ध्यान दिएर विचार गरेर मात्र आफूले बोल्ने प्रयत्न गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु कुनै पनि परीक्षा अथवा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने आफ्नो देशकाल समय परिस्थिति अनुसार अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ, लाभ मिल्न सक्ने समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। नियमित काम धन्दा र दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज फुर्सदिलो समय तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय देखिएको हो। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। रोमान्टिक जीवन प्रभावित बन्न सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज पार्टनरसँग तपाईहरुले दूरी बढाउने खालको समय होइन, पार्टनरसँग दूरी कम गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। महत्त्वपूर्ण कुनै पनि काममा तपाईहरु सक्रिय रहने प्रयास गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। रिस, राग र आवेगमा तपाईहरुले नियन्त्रण गर्न धेरै असल हुनेछ। आजको दिनमा दिक्क र खराब लाग्दो समयको अन्त्य तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घर परिवारका सदस्यहरूलाई तपाईहरुले खुसी दिन सक्ने खालको समय रहेको हो। परिवारका सदस्यबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज प्रतिस्पर्धामा तपाईहरुको जित हुन सक्ने खालको समय रहेको छ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा परिणाममुखी काममा तपाईहरु अगाडि बढ्न सक्ने खालको समय पनि देखिएको छ। आज मामा वा मावलीबाट तपाईले काममा साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अथवा मामली पक्षबाट तपाईहरुलाई साह्रो गाह्रो अप्ठ्यारोमा केही सहयोग हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुको दैनिक जीवनमा विभिन्न ठुल्ठुला समस्याहरू परिहाल्ने खालको समय चाहिँ हुन चाहिँ होइन, तर हेलचेक्राइँ गर्न हुँदैन। आजको दिनमा खानपानमा लापरवाही गर्न हुँदैन, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ है भन्ने खालको समय रहेको हो। आज साहसिलो काम गरेर चर्चा बटुल्न सक्नुहुन्छ, नाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आफूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न पर्छ भन्ने खालको समय हो। व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि खासै नराम्रो समय होइन, खराब समय तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुले कतै भ्रमणमा निस्कँदै हुनुहुन्छ भने खासै नराम्रो समय पनि तपाईहरुका लागि होइन। गीत सङ्गीत आदिका क्षेत्रहरूमा पनि तपाईहरु रम्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ। धार्मिक क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्नो शरीरको ख्याल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरु वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा व्यस्त रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको हो। आजको दिनमा मनमा लागेका कुराहरू नजिकका मित्रहरूलाई तपाईहरुले सुनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुको इज्जतमा वृद्धि हुन्छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने समाजमा तपाईहरुले नाम स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। हजुरहरू जति पनि आफूले चाहिँ गीत सङ्गीत अथवा खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले आफूले अलि बढी ज्यादा सङ्घर्ष गर्नु पर्ला, तर पनि राम्रो हुन सक्छ। प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि हुन सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले कोही दुःखमा परेका व्यक्तिहरूको उद्धार गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा जस्तो सुकै समस्याहरूलाई तपाईहरुले अगाडि बढाउन सक्नुहुन्छ। भर्सक तपाईहरुले नौलो जस्तै नयाँ काममा अगाडि बढ्दा तपाईहरुका लागि नराम्रो त नहोला, तर धेरै ठुलो फाइदा चाहिँ हुँदैन। त्यसै कारणले गर्दा आजको दिनमा त्यस्तो हुन्छ, तर पछि चाहिँ फेरि घाटा हुन सक्छ। त्यसैले तपाईहरुले भर्सक पुरानै काममा नै अगाडि बढ्नु धेरै राम्रो हुनेछ। तपाईहरुले प्रयास गरिरहनुहोला अथवा तपाईहरुले गौडा हेरिरहनुहोला पछिको लाभका लागि, अनि राम्रो हुन्छ भन्ने खालको समय हो। ज्ञान अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित तपाईहरुका लागि हुनेछ। आज कुनै पनि प्राविधिक र सिपमूलक क्षेत्रमा तपाईहरुको आकर्षण बन्न सक्छ भन्ने खालको समय देखिएको छ। आज पढ्ने लेख्ने काममा तपाईहरुको दिलचस्पी जाग्न सक्छ। आफू चाहिँ कतै घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था पनि विद्यार्थीवर्गका लागि रहेको छ। रचनात्मक समय तपाईहरुका लागि देखिएको छ। विज्ञान प्रविधिको कुनै पनि क्षेत्रमा अनुसन्धानमा लाग्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। अझ त्यस्तै क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरुले विशेष लाभ लिन सक्ने खालको समय पनि रहनेछ। आजको दिनमा तपाईहरुमा आँट, हिम्मत, जोस, जागरमा वृद्धि हुन सक्छ भन्ने खालको समय देखिएको छ। हजुरहरूले चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहनुपर्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा शरीरमा तपाईहरुको ऊर्जा थपिन सक्छ भन्ने खालको समय पनि देख्न चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि आफ्ना इप्सित कामनाहरू परिपूर्ण गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आफ्ना कमी कमजोरी आदिलाई भरसक लुकाउने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा अरूलाई पनि सही सजेसन तपाईहरुले दिन सक्नुहुन्छ। आज हतार चाहिँ गर्न हुँदैन। हतार गर्ने बानीले अनावश्यक विवादमा तपाईहरु फस्न सक्ने, अनावश्यक समस्यामा तपाईहरु फस्न सक्ने यस्तो समय रहन्छ। ख्याल ठट्टा ज्यादा गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। दुःखमा परेका व्यक्तिहरूलाई तपाईहरुले खुसी दिने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। नआत्तिनुहोला, सतर्क रहनुहोला। आज तपाईहरुले आफ्ना इष्ट देवीको अथवा इष्ट देवको स्मरण गर्दै काम कार्यमा अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। हरियो रङको प्रयोग गर्दै तपाईहरुले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने विशेष राम्रो हुन सक्छ अनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा तपाईहरुले पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्छ। भर्सक आजको दिनमा तपाईहरुले नयाँ कामको थालनी प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि नगरेको राम्रो हुनेछ। यदि व्यक्तिगत नयाँ कामको थालनी हो भने, जस्तै आफ्नै लागि हो भने होइन, अरूका लागि गर्दै हुनुहुन्छ भने त्यति साह्रै असर तपाईहरुलाई पर्दैन। आजको दिनमा दैनिक गुजारा चलाउनका लागि तपाईहरुलाई हम्मे हम्मे पर्ने खालको समय होइन। कार्य सिद्धि हुन सक्छ। आज तपाईहरुले बोलेका कुराहरू पनि सिद्धि हुन सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। अब यसो भन्दै गर्दाखेरि आफूले फेरि जता पाए त्यतै लापरवाही निर्णय दिने काम चाहिँ नगर्नुहोला। आजको दिनमा प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। तपाईहरू प्रेमी प्रेमिकाले एक अर्कालाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि देखिएको छ भने तपाईहरू छात्र छात्रालाई पनि पछिको लाभका लागि आजको दिनमा केही मेहनत गरिरहनुहोला, प्रयास गरिरहनुहोला अनि राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अलि तपाईहरूले आफ्ना काम धन्दा आदिमा विशेष ध्यान दिनुहोला। आफूले सोचे जस्तै नहुन सक्ने खालको समय हो भन्दै गर्दा फेरि आत्तिने काम नगर्नुहोला। आज परिस्थिति बुझेर काम गर्ने प्रयत्न गर्नुपर्छ। कस्तो समय चल्दैछ, कुन तरिकाले आफू अगाडि बढ्नुपर्छ, ती कुराहरूमा ध्यान दिए राम्रो हुनेछ। भौतिक सुविधा बढाउनका लागि तपाईहरूका लागि राम्रो समय मान्न चाहिँ सकिन्छ। तर तपाईहरूले आज कुनै पनि भौतिक चिजवस्तुहरूमा, जस्तै नयाँ चिजवस्तु हो त्यसमा धेरै ठुलो धन राशि अथवा धन लगानी गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि त्यति राम्रो होइन। आज तपाईहरूले योजना चाहिँ बनाइराख्नुहोला र केही खैखबर तपाईहरूले लिँदै गर्नुहोला। अलि पछि तपाईहरूले अलि राम्रो दिनमा अघि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा जस्तै यस्ता क्रियाकलापहरूमा अल्मलिनु भयो भने गर्नै पर्ने काममा कतै विलम्ब हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आफूले गर्नै पर्ने काममा चाहिँ आफू खट्न नसक्ने अनि अरूको काममा खटेर अरूलाई फाइदा दिने, आफू चिल्लै हुन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आज फुर्सदमा तपाईहरूले अलि ठन्डा दिमागले कुनै पनि काम कार्यको बारेमा योजना बनाउने सोच्ने प्रयास गर्नुहोला अनि तपाईहरू अगाडि बढ्नुहोला। शरीर स्वस्थ बनाउने प्रयत्न तपाईहरुले गर्नुपर्ने हुन्छ। आज चिसा चिजवस्तुहरूबाट बच्ने प्रयत्न गर्नुहोला। आजको दिनमा तपाईहरुले चाहिँ विशेष खानपानमा ध्यान दिने प्रयत्न गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। आज तपाईहरु अलि बढी ज्यादा चिन्तामा पर्न सक्ने खालको समय रहन चाहिँ रहेको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफन्तको व्यवहार देखेर तपाईहरु पूर्ण दिक्क हुन सक्ने खालको समय रहेको छ। आज अरूले चाहिँ तपाईहरुलाई अलि सताउँछन् कि भन्ने खालको समय रहेको छ। तपाईहरुले राम्रो व्यवहार गरे तापनि अरूले त्यति राम्रो व्यवहार नगर्न सक्ने खालको समय रहेको छ। नौलो प्रकृतिका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। तर आज नयाँ भन्दा पुरानो काममा तपाईहरु अगाडि बढ्नु नै राम्रो हुनेछ। अझ तपाईहरुले पुराना काम धन्दा आदिमा अगाडि बढ्दा उत्तर दिशातिरबाट अघि बढ्नुभयो भने तपाईहरु सफल बन्न सक्नुहुन्छ। तपाईहरु आफैलाई राम्रो हुन सक्छ। धेरै ठुलो समस्या पर्ने थियो, धेरै ठुलो धन क्षति हुने थियो अथवा चोटपटक लाग्ने थियो भने सासाना समस्याहरू परेर दिन व्यतीत हुन सक्छ, जस कारणले गर्दा तपाईहरु सुरक्षित पछिसम्म रहन सक्नुहुन्छ। आजको दिनमा खानपानमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। घर, जग्गा, सवारी साधन आदिको कारोबार गर्दा विशेष ध्यान दिनुपर्छ। आज विपक्षीहरूले आफूलाई फसाउन सक्छन् भन्ने खालको समय हो। कृषि, पशुपालन, व्यवसाय आदिका क्षेत्रमा तपाईहरुले अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। कतै लगानी गर्ने वातावरण तपाईहरुले बनाउन सक्ने खालको समय चाहिँ रहेको हो। आज वातावरण चाहिँ बनाइराख्न सक्नुहुन्छ। आज तपाईहरुले कसैलाई धन दिनै पर्यो भने घर परिवारका अन्य सदस्यहरूको हातबाट दिनु धेरै राम्रो हुनेछ। आज सामाजिक काममा समय खर्चनु पर्ने अवस्था आउन सक्नेछ। सामाजिक काममा खटिरहँदाखेरि पनि, अरूको हितका लागि खटिरहँदाखेरि पनि तपाईहरुलाई फुरुक्क बनाउँछन्, तर अन्तिममा आएर आफूलाई आरोप लगाउन सक्छन्। यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। आमा वा आफन्तसँग छुटिएर अलि टाढाको यात्रा गर्नुपर्ने अवस्था आउन सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। मन खिन्न बनाउनु पर्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले पहेँलो रङको धेरैभन्दा धेरै प्रयोग गर्न सक्नुहुनेछ। यसो गर्दाखेरि पनि तपाईहरु अलि केही हदसम्म सुरक्षित रहन सक्नुहुनेछ। आजको दिनमा दम्पति बीचमा केही भाँड भैलो रहन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरुमा बातचित ज्यादा हुन सक्छ भन्ने खालको समय हो र प्रेमी प्रेमिकामा पनि यस्तो अवस्था रहन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले उचित व्यवहार सबैसँग गर्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज साथी सङ्गीसित तपाईहरुले राम्रो रमाइलो गर्न सक्ने खालको समय रहेको छ। तपाईहरुबाट कोही व्यक्तिहरू टाढिन लागेका थिए भने आज उनीहरू पछुताउँछन् भन्ने खालको समय हो। आजको दिनमा हात हतियार अथवा यस्ता सामग्रीहरूको प्रयोग गर्दै गर्दा चाहिँ अलि होस पुर्याउनु पर्छ। किराना सामग्री आदिबाट तपाईहरुलाई राम्रो हुन सक्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ सरकार सम्बद्ध ठेक्का पट्टाका कुनै पनि व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिने प्रयत्न गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। एक आपसका गुनासाहरू तपाईहरु साथी सङ्गी बीचमा सुन्न सक्ने खालको समय रहेको छ। आज साथीभाइ इष्टमित्रले एक अर्काका समस्याहरूलाई हल गरिदिने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज विशेष भेटघाटमा तपाईहरुको ध्यान जान सक्छ अथवा भेटघाटमा समय बित्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो कार्यक्षेत्रमा उत्साहवर्धक परिणाम प्राप्त हुन सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज नवीन रोजगार र नयाँ कारोबारप्रति तपाईहरुको आकर्षण बन्न सक्ने खालको समय पनि रहेको हो। नयाँ नयाँ काममा अगाडि बढ्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। चिताउँदै नचिताएका कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ कि चिताउँदै नचिताएका कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरु अघि बढ्नुपर्छ कि भन्ने खालको समय रहेको छ। आज साथीभाइ आदिको सल्लाह अनुसार तपाईहरुले काम गर्ने प्रयत्न गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन सक्छ, अथवा साथीभाइको सल्लाह अनुसार नभए पनि अग्रज महानुभावहरूबाट तपाईहरुले सल्लाह लिने प्रयत्न गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। लामो समयदेखि रोकिएर बसेका कुनै पनि कामहरू तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामहरूमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज दाजुभाइ, इष्टमित्र, छर छिमेकी आदिलाई तपाईहरुले केही न केही शिक्षा दिनुपर्ने अवस्था आउन सक्छ। उनीहरूलाई तपाईहरुले चाहिँ केही नौलो प्रकृतिका शब्दहरू भनेर रिझाउन सक्ने खालको समय पनि रहेको छ। रिसाइरहेका थिए भने पनि आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर तपाईहरु अगाडि बढ्नु धेरै राम्रो हुनेछ। आज तपाईहरुले मन परेका व्यक्तिलाई आफ्नो मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरुले पनि सुधार गर्न सक्नुहुन्छ अनि तपाईहरुलाई पनि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले आफन्तसँग कुनै पनि काममा मिलेर अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आज घरायसी कामधन्दा आदिमा तपाईहरु गृहिणी वर्गका लागि राम्रो समय हो। घरायसी काममा दिलचस्पी जाग्न सक्छ भन्ने खालको समय देखिएको छ। रोकिएर पहिलेदेखि बसेका कुनै पनि प्राविधिक कामहरूमा तपाईहरु सक्रिय रहनुहुन्छ भने पनि राम्रो समय हो। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरुलाई अलिकति भए पनि ऊर्जामा प्राप्ति हुनेछ। तपाईहरुले दैनिक कामधन्दाको थालनी गर्दा विशेष पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ, तर नयाँ कामको थालनी गर्नु पर्यो भने दक्षिण दिशातिरबाट अथवा दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले शिक्षा क्षेत्रमा पहिलेदेखि खट्ने महानुभावहरूले शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि सक्रिय रहन सक्नुहुन्छ र शिक्षा क्षेत्रमा तपाईहरुलाई समस्या परिरहेको थियो भने त्यसलाई सुधार गर्न सक्ने खालको समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि पछिको उन्नति प्रगतिका लागि आजैमा योजना बनाउनु राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मानिसहरूसँगको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा तपाईहरु अलि बढी ज्यादा सक्रिय रहनुपर्छ अनि राम्रो हुन सक्नेछ। व्यक्तिगत खुसीका लागि कुनै पनि कुरामा खर्च बढ्न सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। हुन त आजको दिनमा आफूसँग भएको धन रुपैयाँ पैसालाई सही सदुपयोग गर्ने प्रयत्न गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आर्थिक पक्ष तपाईहरुको अलि मजबुत हुन सक्छ भन्ने खालको समय पनि देखिएको छ। पार्टनरको सहायता लिन सके तपाईहरुका लागि धेरै राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। नौलो विषयमा तपाईहरुको चासो बढ्न सक्छ, नयाँ ठाउँमा तपाईहरुको लगानी हुन सक्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा दैनिकी सञ्चालनमा समेत विभिन्न बाधा व्यवधान उत्पन्न भइरहेको थियो भने ती बाधा व्यवधान आदिको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिए अथवा गर्नै पर्ने काममा तपाईहरु सक्रिय रहे राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले बोल्दा अलि होस पुर्याउन पर्छ। आजको दिनमा निर्णय लिँदा अलि होस पुर्याउन पर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। को व्यक्तिलाई कस्तो उचित सल्लाह दिँदैछु कि अनुचित भन्ने कुरामा विशेष ध्यान दिनुभयो भने तपाईहरूले पछि पछुताउनु पर्दैन भन्ने खालको समय देखिएको हो। आज तपाईहरूले प्रशंसक प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले सही क्षेत्रमा सही निर्णय लिने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। आफन्त, इष्ट मित्र आदिसँग तपाईहरू घुलमिल हुने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको छ। खोज अनि अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले कोही व्यक्तिहरूसँग मनमुटाव परिरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। माया प्रेममा तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खान पान आदिमा विशेष तपाईहरूले ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। स्वास्थ्यसँग सम्बन्धी तपाईहरूका विभिन्न चिन्ताहरूको अन्त्य हुन सक्ने खालको समय पनि रहेको छ। अग्रज महानुभावहरूको तपाईहरूले आशीर्वाद लिनुहुन्छ भने धेरै राम्रो हुनेछ। अथवा गुरुजन आदिको मार्गदर्शनले तपाईहरूलाई शुभ हुन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। विभिन्न समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष दैनिक काम कार्यको थालनी गर्दा अथवा कुनै पनि नयाँ काममा अगाडि बढ्न चाहने महानुभावहरूले पनि दक्षिण दिशातिरबाट अथवा दक्षिण दिशालाई दाहिने बनाएर अघि बढ्नुभयो भने तपाईहरूका लागि अलिकति भए पनि सकारात्मक ऊर्जा शरीरमा प्रभावित हुन सक्छ, जस कारणले गर्दा सकारात्मक सोच आउन सक्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ। यी कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले गुरुजन आदिको केही न केही सल्लाहलाई अथवा उहाँहरूको सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। भन्नुको मतलब आज तपाईहरूले स्व अध्ययन पनि गर्न सक्नुहुन्छ। आफूले चाहिँ शिक्षालाई अलि मजबुत बनाउने प्रयत्न गरे राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज मिल्दैछ। आजको दिनमा प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै उपलब्धि हात पार्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आज व्यक्तिगत खुसी तपाईहरूलाई पनि प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। प्रयास साध्य समय हो, प्रयास गरेमा उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरूलाई पनि राम्रो हुन सक्छ, तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ। मेहनतका बलमा तपाईहरूले सम्मान र प्रतिष्ठा कमाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा लगनशील बन्न सके दायित्व र जिम्मेवारी पनि तपाईहरूमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सफलताले तपाईहरूलाई केही न केही खुसी दिन सक्छ भन्ने खालको समय रहेको हो र काम गर्दै जाँदा तपाईहरू पूर्ण असफल नै भइहाल्ने खालको समय चाहिँ होइन। आजको दिनमा आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले नौलो विषयमा चासो देखाउनु आश्चर्यको कुरो होइन। तपाईहरुले आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका पेसा व्यवसाय भन्दा अरू नै कुनै पनि पेसा व्यवसायतर्फ ध्यान दिन सक्ने अथवा ध्यान मोड्न सक्ने खालको समय रहेको छ। अरूको उन्नति प्रगति देखेर आज तपाईहरुको मन प्रसन्न रहन सक्ने खालको समय रहेको हो। आज कतै नयाँ ठाउँमा धन लगानी गर्ने विचार पनि तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। नयाँ ठाउँको धन लगानीले तपाईहरुलाई खासै घाटा लगाइहाल्छ भन्न पनि सकिँदैन। आजको दिनमा तपाईहरुले नयाँ पुरानो जस्तो सुकै क्षेत्रहरूबाट पनि आफूले मेहनत गर्दै चाहिँ अगाडि बढ्नुपर्छ, लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले कुनै पनि क्षेत्रमा खटिरहँदाखेरि भौतिक चिजवस्तु आदिको प्रयोगबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको। अझ कृषि क्षेत्रमा तपाईहरु हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ अथवा पशु चौपाया दोफाया आदिका क्षेत्रमा रहेर तपाईहरु सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। स्वास्थ्यमा देखिएको समस्यामा सुधार आउन सक्छ। अब दीर्घकालिक नै समस्या हो भने त त्यसमा केही हलुका मात्रै महसुस हुन सक्छ, नभए तपाईहरुको सुधार हुन्छ भन्ने खालको समय हो। लेनदेनका मुद्दा मामिलाहरू किनारा लाग्न सक्ने खालको समय रहेको छ। कतै मुद्दा मामिला आदि परिरहेको थियो, समस्या परिरहेको थियो भने समस्याको समाधान हुन सक्छ भन्ने खालको समय रहेको हो। आफूले गर्ने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भइरहँदा तपाईहरुले लाभ लिन सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढाउँदै लान सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज इष्टमित्र र आफन्तका साथमा राम रमाइलो गर्न सक्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले मिठा मिठा परिकारहरू ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खान पानमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफ्ना इष्ट देवी देवताको ध्यान गरेर अघि बढ्दा राम्रो हुन सक्छ। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। यदि हजुरहरूले नयाँ कामको थालनी गर्न पर्यो भने दक्षिण दिशालाई दाहिने बनाएर अघि बढ्नुभयो भने विशेष तपाईहरु सक्रिय रहन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रमा रहेर तपाईहरु सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुको आज केही न केही आनन्द प्राप्ति हुन सक्छ र मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय हो। छात्र छात्राका लागि नराम्रो समय होइन। आफ्नो ठाउँ, देश, काल, समय, परिस्थिति अनुसार लाभ मिल्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। जुनसुकै काम गर्दाखेरि पनि अलि सावधानपूर्वक अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज परिबन्ध र बाध्यताका काममा तपाईहरू रुमल्लिनुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको छ। नियमित र व्यावहारिक खर्च समेत तपाईहरूमा बढ्न सक्ने खालको समय रहेको हो। वैदेशिक प्रयोजनको कामबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय देखिएको छ। आज सानातिना समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खर्च वर्च आदिमा तपाईहरूले कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। हुन त आजको दिनमा तपाईहरूले आफूले चालेका कदममा कहीँ समस्याहरू पर्छ कि भन्ने खालको समय पनि रहेको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। रिस, राग र चिडचिडेपनामा वृद्धि हुन सक्ने खालको समय रहेको हो। आज आर्थिक पक्ष त्यति मजबुत तपाईहरूका लागि भन्न मिल्दैन। आजको दिनमा आर्थिक पक्षमा देखा परेका समस्याहरू हलका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ।
परिबन्ध र बाध्यताका काममा तपाईहरू रुमल्लिनुपर्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरू व्यावहारिक बन्ने प्रयत्न गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हुन त आज तपाईहरूले स्वदेशमा बसेर वैदेशिक कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। अथवा तपाईहरू प्रवास क्षेत्रमै पहिलेदेखि रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक लगानीका लागि तपाईहरू सक्रिय भइरहनु भएको छ भने तपाईहरूका लागि खासै खराब समय भने होइन। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दा चाहिँ तपाईहरूले लाभ लिन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूले बाध्यतामा खुम्चनु पर्ने अवस्था पनि आउन सक्नेछ। अरूले तपाईहरूलाई ट्र्यापमा पार्न सक्छन् कि भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरूले अरूको समस्याको समाधानका लागि सक्रिय हुँदा आफै समस्यामा पर्न सक्ने खालको समय रहेको छ। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले खर्च वर्च आदिमा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय रहेको हो। तपाईहरूले आजको दिनमा आफूले घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि सतर्क रहनुपर्छ। घरायसी कामधन्दा आदिमा तपाईहरू खटिरहँदाखेरि अलि विचार पुर्याउनुहोला, नभए समस्यामा पर्न पनि सकिन्छ। गृहिणी वर्गमा आज केही उतार चढावहरू आउन सक्छ कि भन्ने खालको समय देखिएको छ। आज दम्पति बीचका समस्यालाई हल गर्नका लागि तपाईहरू आफै सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू आफैले चुपा लाग्नुभयो भने समस्याको समाधान हुन्छ, होइन भने विवाद ज्यादा हुन सक्छ भन्ने खालको समय रहेको छ। जस कारणले गर्दा रिस, राग र आवेगमा तपाईहरू पर्न सक्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले आफूले गर्ने काम धन्दा आदिमा ध्यान दिनुहोला। अरूले आफ्ना लागि के भन्दैछन् त्यो कुरामा पनि यसो विचार पुर्याउनुहोला। तपाईहरूले व्यावहारिक बन्ने प्रयत्न गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हलुका सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा ध्वासे रङको प्रयोग गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। धेरै ठुलो हानि हुने थियो भने पनि सासानो हानिबाट आजको दिन टर्न सक्छ र तपाईहरू सुरक्षित पनि रहन सक्नुहुन्छ। तपाईहरूले नयाँ कामको थालनी नगर्नुहोला। पुरानै काम धन्दाको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने धेरै राम्रो हुनेछ। तपाईहरूले जस्तै पुरानै लगानीहरूमा तपाईहरू काम गर्दै हुनुहुन्छ, पहिले आफूले लगानी गरेका क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले खाने खानपानलाई पनि सुधार गर्ने प्रयत्न गरे अनि तपाईहरूलाई राम्रो हुन्छ। आज खेल क्षेत्रमा रुचि बढ्न सक्छ भन्ने खालको समय हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर। सही राशि मिथुन राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले गर्नै पर्ने काममा खटिरहँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज सेवाग्राही र वरिष्ठ कर्मचारी तपाईहरुले खुसी बनाउन सक्ने खालको समय रहेको हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन सक्नुहुन्छ। आज तपाईहरुले उच्च पदस्थ व्यक्तिहरूसँग चाहिँ हिमचिम बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरु त्यसै त्यसै दङ्ग पर्न सक्ने खालको समय रहेको हो। तपाईहरुले नयाँ काम कार्यमा पनि अगाडि बढ्ने रुचि राख्न सक्ने खालको समय रहेको छ। आज हर्ष र उल्लासका साथमा तपाईहरुले काममा खटिरहँदा राम्रो हुन सक्छ। आज वाक पटुताद्वारा परिस्थिति सहज बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। लाभमूलक काममा तपाईहरूले अघि बढ्न सक्नुहुन्छ। तपाईहरूले कतै दौडधुप गर्दै हुनुहुन्छ भने आज सफलता प्राप्तिका लागि दौडधुप गर्दै हुनुहुन्छ भन्ने कुरामा ध्यान दिएर अगाडि बढ्नुहोला। आज तपाईहरूले मित्रसँग आपसी समन्वय गरेर अगाडि बढ्न सक्नुहुन्छ। कमी कमजोरीहरू केही देखा परिरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पुराना सहकर्मीहरूसँगको भेटघाटले मनलाई ताजा बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। स्थिर प्रयोजनमा धन लगानी हुन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिन पर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आज प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले घरायसी काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अघि बढ्नुहुन्छ भने विभिन्न समस्याहरू हल हुन सक्छ, तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा विशेष पश्चिम दिशातिरबाट अघि बढ्न सक्नुहुनेछ। आज आफन्तका बीचमा सम्बन्ध सुमधुर बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। खनिज पदार्थ अथवा प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो र लाभ प्राप्तिका लागि निकै राम्रो समय पनि तपाईहरुका लागि देखिएको छ। विशेष तपाईहरुले आय स्रोतका केही नयाँ बाटाहरू पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आम्दानीका मार्गमा उत्पन्न भइरहेका विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा विद्या प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। हुन त तपाईहरुले आज स्व अध्ययन गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले अलि फुर्सदिलो समय पनि प्राप्त गर्न सक्नुहुन्छ। घुमफिरका लागि योजनाहरू बन्न सक्छन् भन्ने खालको समय रहेको छ। आज मिठा मिठा परिकारहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। राम्रै लगाउँ मिठै खाउँ भन्ने सोचको विकास हुन सक्ने खालको समय तपाईहरुमा आज रहने दिन हो। हजुरहरू कर्मचारी वर्गले आजको दिनमा धैर्यवान बन्नुपर्छ। घरायसी काममा अलि व्यस्त रहनुपर्छ कि भन्ने खालको समय रहेको छ। बाहिरको काममा भन्दा घरायसी काममा तपाईहरुको दिलचस्पी रहन सक्ने खालको समय रहेको हो। आज सरसफाई आदिमा विशेष ध्यान दिन सक्ने खालको समय पनि रहेको छ भने आजको दिनमा तपाईहरु जति पनि कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्र सम्हाल्ने महानुभावहरूका लागि राम्रो हो। पशु चौपाया दौपाया आदिको क्षेत्र पनि राम्रो छ भने प्रेमी प्रेमिकाका लागि पनि आज नराम्रो समय होइन। बोलेको कुराहरू लागू हुन सक्ने खालको समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।